पास हुने सबभन्दा इजी ट्रिक भनेको यही हो। एक्सिलेटर खेलाउने र क्लच हाफमा गरेर एक्सिलेटर खेलाउने ट्रिक हो। सबभन्दा इजी ट्रिक यही हो। हेर्नु है, जस्तै अब न्युट्रलमा छ, मैले वान गियरमा सिफ्ट गरेँ। अब क्लच बिस्तारै हाफ छोड्छु, हाफ। यो बाइक हिँड्न लाग्छ है, हिँड्न खोजेछ। अब छोड्दिनँ मैले। अब एक्सिलेटर यता यही हो खेलाउने। सबभन्दा ट्रायल पास हुन मन लाग्छ नि यही ट्रिक युज गर्नु। एटमा पनि एकदम इजी हुन्छ। लेफ्ट ह्यान्डले चाहिँ यो क्लच अड्डाएर यो लेफ्ट ह्यान्डले चाहिँ टर्निङहरू, ह्यान्डलिङहरू मिलाउनु, राइट ह्यान्ड चाहिँ यसरी खेलाइराख्नु। क्लचलाई हाफमा राखेपछि नचलाउनु, यता एक्सिलेटर चलाउनु पर्यो। एक्सिलेटर यही हो, सबभन्दा इजी पास हुने इफेक्टिभ ट्रिक भनेको यही हो ट्रायलको लागि। अब आज चाहिँ म फुल भिडियो हाल्दैछु ट्रायलको है। अनि यहाँ चाहिँ आउने बेला क्लच चाहिँ यसरी सबै छोडिदिनु होला। क्लच छोडिदिनु, एक्सिलेटर बटारी राख्नु। अनि यो सेतो लाइन कटेपछि साइड लाइट बाल्नु, साइड लाइट बलिरहेको छ। अनि यता आउँछ अर्को सेतो लाइट। अब यो सेतो लाइट आएपछि यहाँ आएर साइड लाइट निभाउनु अनि रोक्नु। रेड बलिरहेको छ। अब रेड र येल्लो बल्छ। येल्लोमा बल्दा पनि रोक्न पर्यो। ग्रिन बलेपछि मात्र जाने। आउने बेला अलरेडी अब ग्रिन बलेछ भने चाहिँ डाइरेक्ट नरोकिन जान मिल्यो। अहिले चाहिँ ट्रायल दिने बेला यसरी दुइटै खुट्टा झरे पनि पाउँछ है, केही हुँदैन, फेल भइँदैन। अब जाऊँ त स्पिड ब्रेकरमा। पहिला क्लचलाई हाफमा राख्ने। यहाँ पनि सेम, स्पिड ब्रेकर कटाउन छ भने नि यही गर्नु। ब्रेक केही युज गर्नु पर्दैन, यही मात्र गर्ने। हात चाहिँ दह्रो बनाएर राख्नु स्पिड ब्रेकरमा। अब आउने, अब यहाँ आयो उकालोमा। उकालोमा ल क्लच ब्रेक हानेर रोकियो, एक्सिलेटर बटार्यो, क्लच हाफमा राख्यो, अझै अझै बटार्यो अनि फुट ब्रेक छोडिदिने। एकदम इजिली मुभ हुन्छ बाइक। ओह्रालोमा आयो, क्लच फुल थिच्यो अनि फुट ब्रेक र फ्रन्ट ब्रेक दुइटा यसरी युज गर्यो, रोकिदियो। पछाडिको लाइन नकटे नि पास भइन्छ अहिले।